एन्डी गुरुङ आइपुग्यो आफ्नो जन्मभूमि र पुलिमरङ गाउँ। यो हो पुलिमरङ गाउँ। सर र अझै ड्रोनले खिच्ने भए अझै रमाइलो देखिन्छ। माछा पुछ्रेको रेन्ज, यता अन्नपूर्ण। कस्तो हुनुहुन्छ?
कस्तो हुने अब चल्दैछ गाडी।
ल, सबभन्दा ब्युटी त यो हो नि त, प्याजहरू झुन्डाएको है, प्याज लसुन।
अलि यस्तो गर्न अलिक मिला, त्यो साह्रै नतान्ने, यसरी छरियो गरेर राख्न।
ल एकछिन एकछिन बाबु।
एकछिन एकछिन एकछिन।
Subscribe to my channel.
Hello, good morning छ्याजालो जोडले। म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ब्याकग्राउन्ड हेर्नुभयो होला, कहाँ आइपुग्यो एन्डी गुरुङ भन्दै हुनुहुन्छ होला। एन्डी गुरुङ आइपुग्यो आफ्नो जन्मभूमि र अब सुरु हुन्छ यहाँको भिडियोहरू, भ्लग्सहरू। आनन्दसँग हेर्नुहोला। यति रमणीय ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ। चट्ट बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्। आज त्यति अझै खुलेको छैन। यता माछा पुछ्रेको रेन्ज, यता अन्नपूर्ण, यता चट्टै। ल हेर्नुहोस् हिमाल। अब तपाईँलाई म देखाउँछु पुलिमरङ गाउँ। यो हो पुलिमरङ गाउँ। सर र अझै ड्रोनले खिच्ने भए अझै रमाइलो देखिन्छ, तर मसँग छैन ड्रोन। म बिच भागमा छु यसरी। ल हेर्नुहोस् तल कुहिरोले टम्म फाँटमा कुहिरो, यो तलपट्टि पनि गाउँ। यसरी अब सुरु हुन्छ पुलिमरङको भिडियो। अब म तपाईँहरूलाई मेरो दिनचर्या अब के के हुन्छ, बिहान उठ्ने बित्तिकै उठेपछि के के हुन्छ यहाँनिर म देखाउँछु। यहाँनिर अब रङ रोगन पनि गर्नुपर्ने हुन्छ दसैँमा, घर सर पनि चम्काउनु पर्यो हैन। सो अब म तपाईँहरूलाई सबै चिज देखाउँछु ल। राइट, बारीहरूमा कोदो फलेको छैन, तर अहिले चाहिँ कोदोको सिजन भएको कारणले पुरा कोदोहरू हरियो है। एकदमै गाउँ एकदमै सुन्दर देखिएको छ अहिले। हिजोबाट लाइट छैन, एकदमै ठुलो पानी परेको कारण हिजो मैले जताततै हेरेँ, तनहुँ लमजुङ कहीँ पनि हाम्रो यहाँबाट देखिने ठाउँमा कतै पनि लाइट थिएन। हिजो चाहिँ ब्ल्याक आउट थियो। अब कतिखेर आउने हो त्यो पनि थाहा छैन। अब यहाँको सुरु हुन्छ इन्ट्रोडक्सन। ल हेर्नुहोस् हाम्रो काली। अब कालीको यहाँनिर गोबर सोराई सुरु हुन्छ मेरो। यो हाम्रो काली मैया। मलाई त हान्न खोज्छ त हौ यसले त। ल हान त मलाई। ए अब सुरु भयो यहाँको कहानी। यहाँनिर एकदमै लथालिङ्गै छ। अब यो सेटिङ गर्ने काम सुरु हुन्छ अब। ल हेर्नुहोस् अर्को हाम्रो यहाँ बुल्डे हिरो। अब यसलाई मैले डुलाउन लानुपर्ने हुन्छ। अब यसलाई डुलाउन लाने हो।
यतातिर यस्तो छ, सबै लथालिङ्ग छ। अब चट्ट यता हाम्रो मम्मीजीले चिया तयार गरिसक्नु भएको छ। अब चिया पिएर यहाँ मेरो काम सुरु हुन्छ। Good morning dad,
स्याबास।
ठिक छ तपाईँ? कस्तो हुनुहुन्छ?
कस्तो हुने अब, चल्दैछ गाडी।
ल त हाम्रो भेनाजु, गुड मर्निङ भेनाजु। ल यहाँनिर सामानको रखी रखाउ यस्तो छ। अब यसलाई मैले मिलाउनु पर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी यहाँ डेन्टिङ पेन्टिङ गर्दैछौँ, डेन्टिङ पेन्टिङ हुँदैछ। ल हेर्नुहोस्, अब चट्टै ल हेर्नुहोस् त, यी बाहिरी भागमा चाहिँ भइसकेको छ। अब भित्रतिर सबै अहिले चाहिँ एकदमै व्यवस्थित छैन। राख्नुहोस् एकछिनमा म यहाँनिर। ल अब म काम सुरु गर्छु। यहाँनिर यो पेन्टिङको लागि मेसिन पनि आइपुगेको छ। यो हाम्रो मैयाले खाने घाँस भइहाल्यो हैन। यतातिर दाउराको खलियो छ रक्सी पार्नलाई। यो चाहिँ दाउरा, यो दाउरा हो टक्कै। के के छ यहाँ बाख्राको खोर हो यो, अहिले यहाँ बाख्रा छैन हैन। यस्तो छ हालत, जता हेरे त्यतै लथालिङ्गै छ। ल हेर्नुहोस् त, गमलाहरू जता पाए त्यतै राखिएको छ अहिले भने। अब यसलाई म चटक्कै बनाउँछु। धेरै ठाउँमा भइसकेको छ। अब उतापट्टि पनि त्यस्तै नै छ। ओके, यतातिर सामानको रखिरखाउ अहिले यस्तै छ। ल यो फुलहरू सबै आँगनैभरि छरपष्ट हैन। अब यसलाई चट्ट मिलाएर ल हेर्नुहोस् त, अहिले सबै लथालिङ्गै छ यो, यस्तो छ। सबभन्दा ब्युटी त यो हो नि त, प्याजहरू झुन्डाएको है, प्याज लसुन तर। यो अर्को हाम्रो हिरोइन यहाँ छ फेरि। हाम्रो हिरोइन यहाँ छ अर्को। ओइ यता ल, माछा मार्ने फुर्लुङ र सिप्री। ल हेर्नुहोस्, सबै चिज भेटाइन्छ यहाँ। अब मेरो काम भनेको यो साफसफाइ, यसको राखरखाउ एकदम व्यवस्थित गर्ने हो।
एकदमै खतरा।
अर्को फ्यामिली हाम्रो यो मेरो साथी भइसकेछ। यो मेरो पछि पछि कुद्दैछ अहिले है। हो, तिमी मेरो पछि पछि हिँड्ने हो अब? हँ लु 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 लु। ल हेर्नुहोस्, कस्तो प्यारो हुन्छ। ल यो मेरो घर। अब यहाँनिर चट्टै पुरा भ्लग्स हेर्नु होला, यहाँनिर धेरै चिज आउँछ। लोकल भाले, अरे बाफ्रे। अर्को यहाँ लोकल फेरि यहाँ छ, अर्को एउटा हिरो यहाँ छ।
होइन। एउटा हिरो यहाँ छ, एउटा हिरो यहाँ छ। हिरोहरू अब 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 सुरु भयो। अब यिनीहरूको अब सुरु भयो यिनीहरूको। ऐ हाय हिरो कान्छा माइला।
बनाउँदैछ।
बिहानको चिया पिउँदैछौँ हामी। चिया, यो चिया पिएपछि
त्यो तार भुइँमै लत्तै
तोडाइदियो
सुरु हुन्छ।
टुँडाइदियो भने त अब त्यो त्यत्रो रुख झर्छ त टुँडिन्न अनि।
मम बिना चिनीको चिया पिउँदै हुनुहुन्छ
तारको बोट पनि उता ढालेको
र ड्याड पनि चिया पिउँदै हुनुहुन्छ र दाजु पनि चिया नै पिउँदै हुनुहुन्छ। अब हामी चिया पिएर काम सुरु गर्छौँ।
कुखुरा नि आरा खाइरहेको भन्नु।
हो, कुखुरा नि आरा खाइरहेछ, मान्छे पनि आरा खाइरहेछ। अब यहाँनिर एउटा यो साधन छ, यो यहाँ बसेको पनि कति महिना भयो, बाबालाई चलाउन आउँदैन। यो यहीँ बस्ने, स्टार्ट हुने, यसले पनि जिन्दगी रमाइलो छ। यहाँ स्टार्ट, काम खतम। यो घरको अगाडि यसलाई के गरेर राखेको त, सजाउनु राखेको जस्तो भएको छ, यस्तो छ है हजुर। कस्तो दामी देखिन्छ हेर्नु त। भारे कोही यता, अरे फेरि बास्तलो एकचोटि 1 2 3 गो।
बरु त्यो कचौरा त्यो बेग्लै ल्याएर दिएको छु हो, त्यो घाउ खटेर सुक्ने कि
गुड।
किनभने।
यहाँ बारीमा एउटा रुख थियो फुलमटेको, त्यो रुख ढलेको अवस्था छ र बाटो पनि ब्लक गरेको अवस्था छ। अब यसलाई फेरि काट्नुपर्ने हुन्छ। यो मेरो सब्जीहरू लगाउने बारी हो। यो चाहिँ बाटो भयो, बाटोमा चाहिँ रुख ढलेर अवरोध पुऱ्याएर अब यसलाई फेरि काट्नुपर्ने हुन्छ। यसलाई काटेर बाटो खुलाइदिनु पर्ने हुन्छ, त्यो पनि म गर्छु। अब धेरै काम छ मेरो यहाँ, यति धेरै काम छ के भन्नु, यहाँनिर कामै काम। अब काठमाडौँतिर हामीले यो घेरमलाहरू किनेर खानुपर्ने हुन्छ। यहाँनिर यी पराल टौवामा यसरी झुन्डिरहेको छ। ल हेर्नु त, यो घोक्रिएर यत्रो यत्रो भएर पनि यो छिप्पिएर के के भइसक्यो तर थाहा छैन। ल अब सूर्यदेवको पनि हामी दर्शन गरौँ। बिप्लुङकोटबाट सूर्यदेव निस्किसक्नु भएको छ। अब म चाहिँ त्यो घाँसलाई हटाउन जान्छु। चट्ट यो खुर्पिटो लाएर यो हाँसी यहाँ चट्ट हाल्यो, 1 2 3 गो, यस्तो हुन्छ। ल अब म लागेँ घाँस काट्न। यहाँनिर यो बेलौतीको रुख पनि भाँचिएछ। हिजो राति एकदमै ठुलो हावाहुरी चल्यो है। ल हेर्नु त, यो फलेको बेलौतीको रुख, योहरू पनि लथालिङ्गै भएको छ। अब म यसलाई काटेर हाम्रो कालीले खान्छ फेरि यो, होइन। ल अब सुरु भयो। यी के बोकेर आउनुभयो तपाईँहरू?
दसैँ सुरु भइसक्यो।
ए दाना चिनी चुलो
दशैं सुरु भयो। आमामामा, नम्रता गुरुङ, तपाईँहरूलाई बाटोमा झन्डै लडेको, राम्रोसँग जानु, म यसलाई फाँड्दैछु है।
हिजोको सामान बल्ल आज आइपुग्दैछ न। म त अघि धन्दै लडेको।
यस्तो यस्तो अवस्था भयो यहाँनिर बाटोमा। बिस्तारै जानुहोस् है, बिस्तारै, डेन्जर अबि। ल अब म काट्छु यसलाई,
ट्याक्कै पछि फेरि
म यसलाई काटेर यो बाटो चाहिँ खोलिदिनु पर्ने हुन्छ, नत्र मलाई फेरि कराउँछ, मेरै ढल्नु पर्ने फेरि घाँसको रुख ढले पनि। यो रुखको घाँस चाहिँ पन्साएँ। अब यो रुखलाई काट्न हामी मेसिन लिएर आउँदैछौँ। पसिनै पसिना भयो। आहा, यो पसिना आएको पनि साह्रै आनन्द आउँछ। अब यता हेर्नुहोस्, यो मैले यसलाई चाहिँ घाँस चाहिँ हटाएँ होइन, अघि कस्तो थियो अहिले यसलाई अब हामी सर एकैछिनमा फेरि काट्छौँ। यो चाहिँ के हुन्छ भने यो चाहिँ एउटा सन्देश के पनि हो भने कतै पहिरो गयो भने होइन, कतै बाटो अवरुद्ध भयो भने सरकारले पनि कामहरू यस्तो छिटो छिटो गर्नुपर्छ। यी मैले चट्ट यो एक्लैले भ्याइदिइसकेँ। अब यसलाई मैले टुक्रा टुक्री भनेर थन्काइदिन्छु, पछि दाउरा बाल्न काम लाग्छ। अब हुँदैछ यहाँनिर कटिङ, झ्याप झ्याप क्लियर कर। अहिले चाहिँ हामीले यो क्लियर गरिदिउँ, रोड क्लिन भयो। ल यसरी गाउँघरमा चाहिँ हामी यति छिटो काम गर्छौँ भनेपछि सबैले सिक्नुपर्ने हुन्छ। Welcome फुलीमराङको गेटनिर नै ढलेको रहेछ बिचरा। गर्दा गर्दै म त यतातिर आइपुगेँ फेरि हो। यहाँनिर फेरि भगवान् हेर्नु त, राम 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 राम, कति धेरै हो छोराछोरी पनि। आम्मै आम्मै आम्मै, भुरुरी पो रहेछ त हौ। ल हेर्नु त, कमान्डर फेरि यता रहेछ यार। आमामा हो, तेरो भाइ बहिनीहरू हो?
होइन होइन।
हँ, अरे बाफ्रे। ल हेर्नुहोस्, ए आए यता। यो चाहिँ फार्म हाउस हाम्रो फुलीमराङको महेन्द्र गुरुङज्यूको फार्म हाउस। यहाँनिर अब इन्टरभ्यू लिनै पाएको छैन हो। ल यहाँनिर यसलाई के भन्छ, बिर्कौँला झार्ने ठाउँ रहेछ यो।
बिर्काउला गर्ने
माथिबाट सरर तल हरर, बास्ना पनि हररै छ।
रहेछ।
ल यति मेहनत गरेर यस्तो यस्तो गर्नुभएको छ हाम्रो। यस्तै हो रमाइलो। अब उहाँ बिजी हुनुहुन्थ्यो, मैले फेरि एकछिन गुहार मागेँ, गुहारमा हैँसेमा हैँडे भयो। हामीले त्यो रुख पनि काट्यौँ र हामी आएर यहाँ अहिले यिनीहरूलाई हेर्दैछौँ, यिनीहरूको ब्रेकफास्टको टाइम भएको छ यिनीहरूको हो। मम्मी यिनीहरूलाई ब्रेकफास्ट बाँड्दै हुनुहुन्छ होइन मम्मी? हो कि होइन? कस्तो नबोल्नु भएको? ल है, ल यस्तो छ, रमाइलो हुन्छ यहाँ। यिनीहरू ब्रेकफास्ट खाँदैछ, अब एकछिनपछि फेरि लन्चको टाइम हुन्छ। ल खानुहोस् है हजुरहरू, ल खानुहोस् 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 खानुहोस्। यसलाई भनिन्छ तगारो। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। चट्टै। नमस्कार हजुर, गुड मर्निङ।
नमस्कार हजुर, नमस्कार।
तपाईँको परिचय पाउन पहिला त।
मेरो अर्जुन मिश्र, म भेटनरी पशु स्वास्थ्य प्राविधिक हो होइन।
हजुर।
आज चाहिँ यो के अरे पुलिमाराङमा चाहिँ हाम्रो मैले वर्ष के अरे वर्षमा एकपटक चाहिँ तपाईँको वार्षिक चाहिँ यो कुकुरहरूलाई चाहिँ रेबिज विरुद्धको चाहिँ भ्याक्सिन चाहिँ लगाउँछु। अनि त्यो कुकुरहरूलाई चाहिँ रेबिजको भयो, अनि त्यसपछि त्यो पार्भो भाइरसको चाहिँ डिस्टेम्परको भ्याक्सिन चाहिँ नियमित रूपबाट चाहिँ लगाइरहेको छु।
सरकारी हो कि पेमेन्टवाला हो यो?
यो प्राइभेटै हो हजुर।
प्राइभेटै हो। सरकारी आउँछ आउँदैन यस्तो?
सरकारी आउँछ, तर सरकारी चाहिँ यस्तो यिनीहरूको समयअनुसार चाहिँ आउँदैन होइन। सरकारी आउँछ नियममा। अब यो सरकारी चाहिँ तपाईँको त्यसो फिक्स समयमा तपाईँको चैत वैशाखमा आउँछ, यिनीहरूको चैत वैशाखमा परिन्जेलसम्म त लेट भइसकेको हुन्छ होइन।
Time to time
त्यसले गर्दा मैले पहिल्यैदेखि चाहिँ नियमित रूपबाट लगाएको हुनाले चाहिँ अब मैले चाहिँ यही एकदम टाइमिङमा हामी चाहिँ टाइमिङमा आउँछ।
ट्याक ट्याक टाइमिङमा आउने लगाइदिनु।
सरकारले चाहिँ उसको टाइममा लेट हुन्छ नि त हजुर।
Okay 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 okay. Rabies र
रेबिज र अनि डिस्टेम्पर भ्याक्सिन, यो कोरोना जस्तो यो भाइरस होइन यो हो, त्यसले गर्दा यो डिस्टेम्पर बचाउनलाई हजुर हजुर मान्छेलाई बचाउन उसलाई पनि बचाउने हो।
यिनी दुईवटा यिनीहरू। त्यो चाहिँ कुकुरलाई बचाउनलाई, अर्को चाहिँ मान्छेलाई बचाउनलाई है।
किनभने हे यो रेबिजको चाहिँ के छ तपाईँको भने यदि रेबिज रोग लागिसक्यो भने चाहिँ त्यसको 100% डेथ छ क्या होइन, त्यो बाँच्ने चान्सै छैन, त्यो यो विश्वमै छैन।
मलाई अस्ति टोकिदियो नि त यहीँ, मैले लगाएँ। हो हो,
त्यसले गर्दाखेरि चाहिँ यो उता उता गयो गयो मान्छेलाई समेत जोखिम भएको हुनाले चाहिँ हामीले चाहिँ नियमित रूपबाट नेपाल सरकारले पनि पठाउनु त, तर त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार चाँडै नभएको हुनाले चाहिँ हामीले होइन प्राइभेट रूपबाट लगाइरह, त्यही हो।
ओके ओके। ल thank you very much.
ए हस्,
अब कति गाह्रो छ यहाँ फेरि लाउन है?
यसमा चाहिँ सबभन्दा कुकुरहरूमा यो डेन्जर छ क्या यो कुकुर, यो भोटे यो डन चाहिँ यसलाई लगाउनु चाहिँ जो प्रायःले सक्दैन सक्दैन होला। म चाहिँ अब बानी परिरहेको सानोदेखि लगाएको हुनाले म चाहिँ जे भने जेन तेन लगाएको छु। त्यस्तै छ के अरे
अब गाह्रो छ। अब म पनि त्यहाँनिर फेरि तैनात हुनुपर्ने भयो।
एकदम हजुर यो कुकुरलाई त हस्
ल ओके, ल आज दिन सबै यस्तै यस्तै परेको छ। हामी कहिले रेबिज लाउँदैछौँ, कहिले रुख ढाल्दैछौँ, कहिले के गर्दैछौँ।
हजुर हस् welcome हस्।
ल thank you Arjun sir जानकारीको लागि। काम छैन किन गराएको? हामी जलगैँडा हो क्या? ओइ जलगैँडा, अभि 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 अभि, यसले त मलाई हिर्काउँछ के हो? ल अब यसको आज
ए ल
यो किन यता ल्याए त?
कता यसलाई तान्ने हो कि कताको? तान्न अब सट्टै खोइ आयो कताको?
अनि आछ बाहिर छ, त्यहीँ छ।
यहीँ छ, यता छ। ल ल ल, यसलाई अलग तानिहाल्नु त।
यो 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 चाहिन्न,
त्यो छोड्दै छोड्दै पर्दैन। ल बिस्तारै बिस्तारै बिस्तारै। ए पर्ख्यो पर्ख्यो पर्ख्यो, तानियो खोल्यो।
फुल यो त त्यसरी खोलियो भने त।
ए यो त खोलिगयो नि। यसलाई यस्तो के टाइटै हुन्न नि, छैन ठाउँमै।
अनि टाइट, अलिक टाइट गर्नु न, अनि त्यसरी फुत्क्यो भने त छ त एक स्टेप त।
यो यस्तो त छ भयो नि।
यसलाई लगाइदिनु न राम्रोसँग,
अनि यस्तरी के छरिएर ताने हुन्छ कि यो अलिक तैँले उ गरिदिएर हो,
स्वाट्टै निक्ल्यो त। अनि
निक्लिन्छ निक्लिन्छ। यो फेरि पछि कस्नु पनि दिन्न कि
बाहिरपट्टि कि भित्रपट्टि हो डाक्टर साहब?
उतै हो
ए
यस्ता। ल यसलाई तान्नु झन् झन् बबालै सर्लक्क तान्नु के माथि तानिहाल्छ।
तान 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 माथि तान्दैन खोइ यार, झन् गयो ले
यही चुँडी हो, फुत्कियो, यो हुँदैन यो। अब
त्यो यार यहीँ गयो अब छैन।
अर्को उसको छैन
के को
कालेको,
ए यहाँ छ यार,
त्यो पनि हुँदैन हौ त्यसरी त झन्।
हुन्छ हुन्छ, अब जसरी नै काम त चल्नु पऱ्यो नि। एकैछिन है, एकैछिन पर्खी, तयार छ? ल ल ल तान तान तान, ल ल ल भयो भयो, ल माथि तान तान, ल तान तान, ल भयो, ल आइज पर्खी है, अलिक आइज।
घाँटीमा
अलिक यस्तो गर्नु, अलिक मिला, त्यो साह्रै नतान्ने, यसरी छरियो गरेर राख्न।
ल
फोनै अर्को छ है।
एकछिन एकछिन बाबु।
पर्खी पर्खी पर्खी, एकछिन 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 एकछिन,
ल भयो।
ल छोडिदिनु।
ल हाम्रो बुल्देले आज माम खायो है बुल्दे। ल स्याबास स्याबास, गुड। के के चुँडियो चुँडियो यार। ल यस्तो डेन्जर छ
काम गर्ने दुःख छ
यो सुईको असरले के भन्छ मजाले सुत्छ।
है। ल अब नु गर ल।
सुई लगाएपछि शरीरमा पुरा ऊ हुँदैछ।
ल त्यो त्यसको त्यो मिलाउनु हौ, सबै चुँडियो।
ऊ त्यो त थरथर्ती कामे
ल यता यता अर्को फेरि फरर काम्दै बस्यो, अर्को घरै नआउने होला। ल अब माइलोको पालो आयो है। माइलो माइलो त बिचरा बुल्डेलाई त गाह्रो भयो त हौ। बुल्डेले अब के हाल्ने रे, किन रोको? अब कामै गर।
पहिले थाहा पाएन नि त,
दुख्छ हो ओइ, दुख्छ हो, दुख्ने भएर होला नि त।
दुख्दैन, दुख्न कहाँ दुख्ने?
स्वास डराउने कि यिनीहरू अब।
यसलाई थाहा भइसक्यो अब सुई हाल्ने।
ल
तलै हो त क्या खबरै।
डक्टर साहबले रेडी गर्दै हुनुहुन्छ। एउटा भाग्यो,
धन्न भागेन, मलाई उ गरेन। अब उसलाई थाहा छ कि मलाई सुई हाल्ने भन्ने त थाहा छ, अब के गर्नु। त्यो मैले उपियाँ दबाई लगाइदियो अलग्गै बस्छ, अर्को देखायो देखायो भने फेरि ऊ छोप्छ, त्यही हो।
दुइटा लिएर हिँड्ने, एउटा मलाई दिनु, एउटा मलाई दिनु। यो बिरालोलाई पर्दैन।
बिरालो नै उ त लाउन मिल्छ रेबिजको त।
ए यो पनि आएको छ त, यिनीहरूको पनि डेन्जर हुन्छ भन्छ होइन र?
रेबिज त यसलाई परेन, यसलाई त त्यही घाउ खटिरा रेबिज पनि
यसलाई पनि लगाइदिनु पर्ने हो
रेबिजको त बिरालो लाउन मिल्छ।
भयो कति भइसक्यो।
यो त सानो छ नि भर्खरकै।
ल यो यहीँ राख्नु त चिसोमै राख्नुपर्छ है।
एकछिन।
यो यो घाममा राख्नु
ल
ल अलग्गै बस यहाँ, यहाँ सुत्त
ल यो त
भयो।
यो त छैन हो क्या यो त।
अलग्गै बस्दो रहेछ, यसलाई त थाहै नपाए, थाहै पाएन क्या हो तैँले त? केटा बिचरा।
आमाले पिटेको रहेछ, दिनभरि सुतेको
फेरि समात्नु है।
ल अर्को आयो है अब।
अस्ति गाममा गएर।
ल है अर्को
ए यहाँ झै उ त्यो मुर्दा त यार, ए के हो यो
ल भयो, छोडिदियो,
अबि।
भयो।
भयो भयो।
ल
ल
ओ my God, Gen Z XYZ सबैजना यहाँनिर है। के को लागि बैठक हो? दसैँको लागि हो कि कुनै अरू कामको लागि हो? बेल गुरुङ, शिव गुरुङ, मिन गुरुङ, सोम गुरुङ, तुल गुरुङ, यता एन्डी गुरुङ। अब हुन्छ यहाँ छलफल। ल अब हामी के छलफल भने पिङ बनाउने छलफल गर्नुपर्ने हुन्छ अब है।
खतरै हुन्छ।
यसपालि पिङ बनाउने कि नबनाउने हो?
खै के छ अब यसपालिको ठाउँै छैन।
ठाउँै छैन कि है? यसो मिलाएर त अलिक पिङ त हाल्नुपर्ने यहाँ दसैँसम्मको लागि त।
माथि खोतलिदियो भने फेरि अब त्यो वेरिङ चाहिँ पर्दैन।
ल यस्तो छ भ्यू, यस्तो छ, आहा हेर्नु त आकाश दामी।
रेडी त सबै कुरो रेडी नै छ के अरे सामान त अब त्यही त
कि अब बादमै बनायो भने
ल हामी यता चट्ट अब छलफल गर्छौँ दसैँको के के गर्ने यहाँनिर है।
बनाउने काम छैन, केटी
यो चाहिँ हाम्रो गाउँले छलफल, गाउँको सरसफाइ अब यताउताको लागि।
खतरा छैन अहिले त।
राइट, अब पालो मिस्टर ब्ल्याकको।
जाउ त
मिस्टर ब्ल्याकले अब
यता आइज ब्ल्याक नहेर डरायो म त कहाँ छ अरे अत्तरी हुन्छ यो।
ल ल यसको पनि पालो आयो। यसको अनुहार हेर्नु पर्यो कस्तो भएको छ।
हो
खै के हो, डर लाग्यो, दुख्यो? अब के गर्यो? जिब्रो जिब्रो, ल ल, ए फेरि अर्को पालो, फेरि सैया जिब्रो निकाल्यो। के भयो? ए ल
तलको घरमा भन्नु थियो।